For RJ Prabal. र यो बुके अनि खदा अनि यो मायाको चिनो मेरा साथीहरू सम्पूर्णलाई यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। So let's put our hands together everybody for one and only RJ Prabal. भाइको यो मेहनत, यो परिश्रम लगभग 2 दशक हुन लागिरहेको छ। भाइ सुमोस्, भाइलाई शुभकामना भन्दै भाइलाई पनि दुई चार शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you so much. Very grateful, thank you so much. यो केही भन्नको लागि त I was not prepared है, तर पनि बोलिहाल्छ भनेर दिनुभएको होला। एक्चुली यस्तो हुन्छ, कति कार्यक्रममा बोल्ने काम पर्छ। सो मेरो प्रोफेसन पनि है रेडियोमा बोल्ने अनि कार्यक्रममा बोल्ने, तर वेनेभर है I get to speak in front of my teachers अलिकति नबोल्नु पऱ्यो हुन्थ्यो जस्तो मलाई फिल हुन्छ है। र आज पनि त्यही एक प्रकारको नर्भसनेसले मलाई छुइरहेको छ। सो आदरणीय गुरुबा गुरुआमा अनि सम्पूर्ण शिक्षकगणलाई मेरो तर्फबाट नमन। अनि विशेष गरेर आइसिएससी ब्याच फर्स्ट अनि सेकेन्ड 1998-99लाई म कङ्ग्रेचुलेसन्स दिन चाहन्छु। मेरो हृदयबाट धेरै धेरै तपाईँलाई बधाई छ। प्रथममा त तपाईँहरूको यो सोच, जुन सोच सिनियरहरू भएर नै यो आउँदो रहेछ कि भन्ने पनि लाग्यो, किनकि आफ्टर 98-99 अहिलेसम्म आइसिएससी ब्याचेसहरू धेरै छ, तर यो खालको सोच चाहिँ तपाईँहरूबाट नै आएको छ है। सायद हामीले यो सोच्न सकिरहेको थिएनौँ। अनि यहाँबाट यो पनि प्रुफ हुन्छ कि सिनियर भनेको आखिर सिनियरै हुँदो रहेछ है। स्कुलमा मात्र नभएर स्कुल सकेर पनि सिनियरहरूको कर्तव्य अनि सिनियरहरूले गर्ने कार्य त्यो प्रशंसनीय नै हुँदो रहेछ, त्यो आज त्यो साबित भएको छ। अनि स्कुलको कुरा तपाईँहरूले गर्नुभयो। म त्यति बेला क्लास 5मा थिएँ जब तपाईँहरू फर्स्ट ब्याच आइसिएससी दिनु हुँदै थियो। सानो थिएँ, स्मल क्लास 5 किड। र त्यति बेला हामी तपाईँहरूलाई हेर्ने गर्थ्यौँ, तपाईँहरूबाट हामी धेरै प्रेरित हुने गर्थ्यौँ, हामी धेरै इन्सपायर पनि भएका हौँ। र स्टिल हामी तपाईँहरू धेरैजनालाई फलो गर्ने गर्छौँ, हामी धेरैजनासँग टचमा छौँ। अनि हाम्रो टिचर्सहरू जसलाई आज मैले प्रत्यक्ष पाइरहेको छु, धेरैजनासँग त भेटघाट भइबस्छ, कतिजनालाई भने धेरै वर्षपछि भेटिरहेको छु। अनि एउटा कुरा चाहिँ यो आज पनि साबित भएको छ कि पाइन हिल एकाडेमीको त्यो स्कुल प्रेमिसेसमा केही चाहिँ छ जसले गर्दाखेरि हाम्रो टिचर्सहरूलाई एकदमै यङ राख्छ क्या। किनकि आज पनि मैले टिचर्सहरूलाई पाउँदाखेरि त्यस्तै नै पाइरहेको छु। अब हेड सर हेडमिस त अब फरेभर पहिल्यैदेखि है, अहिले स्टिल हुनुहुन्छ। अनि जतिजना टिचर्सलाई हामीले आज पाइरहेको छौँ उहाँहरू पनि स्टिल त्यस्तो हुँदो रहेछ। मैले लालम सरलाई धेरै वर्षपछि देखिरहेको छु, गन्जु सरलाई देख्दा म छक्कै नै परेँ, सर त्यस्तो हुनु अझै यङ हुनुभएछ। हाम्रो शरद सरलाई मैले कम्ती पाएँ, किनकि उहाँ म क्लास 5मा हुँदा उहाँ जानुभयो, तर उहाँले हामीलाई पनि पढाउनु भएको थियो, उहाँलाई पनि देख्दा म छक्कै परेँ। बरु यस्तो भयो कि स्कुलबाट पास आउट भएर जानेहरू पो कता कता अलिक हुन्छ नि। मैले अघि मेरो सिनियर कुन्दनसँग बाहिर बात गर्दाखेरि एकजना उहाँ चाहिँ को सर पो हो, मैले चिनिनँ त हौ भनेको थिएँ। कहाँ सर हो, हाम्रो ब्याचमेट हो भन्नुभयो। सो यो चाहिँ आज पनि प्रुफ भएको छ। अनि धेरै धेरै धन्यवाद, किनकि यति एउटा गरिमामय कार्यक्रममा जहाँ हाम्रो स्कुलका टिचर्सहरूलाई यस्तो प्रकारले तपाईँहरूले सम्मान जनाउनु भएको छ, यसको एउटा पार्ट मात्र हुनु पनि मेरो लागि एकदमै यो गौरवको विषय हो। अनि यस्तो कार्यक्रममा यति सुन्दर तरिकाले सञ्चालन भइरहेको कार्यक्रममा तपाईँहरूले मलाई पनि मञ्चमा निम्त्याएर सम्मान जनाउनु चाहिँ अब I have no words. Thank you so much my seniors है। तपाईँहरूले यति मिठो एउटा स्विट जेस्चर देखाउनु भएको छ। र एज अ जुनियर मैले तपाईँहरूलाई भन्ने त केही पनि छैन, किनकि तपाईँहरू पहिलाबाट हामीभन्दा सिनियर हुनुहुन्छ एकाडेमिकली पनि अनि अरू क्षेत्रमा पनि, उमेरले पनि। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई धेरै नै सम्मान गर्दछौँ। अनि अघि हाम्रो हेडमिसले भने जस्तै शिक्षक अनि विद्यार्थीहरूको जुन नाता हुन्छ, जुन रिलेसन हुन्छ, त्यो चाहिँ स्कुलसम्म मात्र सीमित नहुँदो रहेछ। हामी स्कुलबाट बाहिर पनि, स्कुलबाट पास आउट भए पनि त्यो हाम्रो रिलेसन, त्यो हाम्रो सम्बन्ध चाहिँ जीवनभर नै रहँदो रहेछ अनि रहनु पनि पर्दो रहेछ। हामी सुख दुःखमा पनि साथमा रहनु पर्दो रहेछ। अनि आज चाहिँ मलाई पनि लाग्यो कि हामी पनि 2003को आइएसएससी ब्याच हो, हामी पनि हल्का फुल्का टचमा बस्छौँ, तर तपाईँहरू जस्तो सायदै हामी टचमा बस्दैनौँ। र आज गएर म यो कुरा गर्नेछु र हामीले पनि केही गर्नुपर्ने छ तपाईँहरू जस्तो। र तपाईँहरूको मैले गेट टुगेदरको भिडियो पनि हेरेँ, धेरै रमाइलो लाग्यो, हामीले पनि त्यस्तो गर्ने इच्छा जागेको छ। अनि अरू कुरा त अब के भन्नु है, शिक्षकहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद जति नै दिए पनि त्यो शब्द पुग्दैन, किनकि हामी एउटा ग्रामीण क्षेत्रको नानीहरू है, स्कुल पढ्दाखेरि सायद बाहिर जस्तो होइन, बाहिर सहर बजारमा जस्तो त्यो सुविधा हाम्रो गाउँ बस्तीमा थिएन, तैपनि हामीलाई एउटा गुणस्तरीय शिक्षा दिएर हामीलाई यो ठाउँसम्म पुर्याउनुमा तपाईँहरूको धेरै नै सहयोग रहेको छ। त्यो त म आजीवन ऋणी रहनेछु। अनि अघि धेरैजना टिचर्सहरूको कुरा गर्नुहुँदै थियो, हामीलाई धेरै सरहरूले धेरै नै राम्रोसँग गाइड गर्नुभएको हो। र म चाहिँ कस्तो भन्दाखेरि स्कुलमा पढाइमा नराम्रो छैन, राम्रै थिएँ, तर मेरो रुचिहरू चाहिँ अलिकति अर्कैतिर हुने है। अनि सायद त्यति बेला अहिले जस्तो थिएन, अहिले नानीहरूको इन्ट्रेस्ट केमा छ, म्युजिकमा छ कि या स्पोर्ट्समा छ, त्यसमा पनि पेरेन्ट्सहरूको टिचर्सहरूको धेरै नै नजर हुन्छ। पहिला हाम्रो पालोमा पनि हुन्थ्यो, तर अझै पढाइमा नै बेसी फोकस हुनुपर्छ भन्ने त्यो एउटा धारणा थियो, जुन चाहिँ एकदमै राम्रो पनि हो, किनकि आफ्नो करियर बनाउने त है मोस्ट अफ the time त्यो एकाडेमिकली नै हुन्छ। शरद सर यहाँ हुनुहुन्छ, हामीलाई उहाँले बेसी पढाउनु भएन, क्लास 5मा हुँदा उहाँ हामीलाई पढाउनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ म किन अहिले याद गरिरहेको छु भने सायद सरलाई त थाहा छैन होला, त्यो चिजभन्दा अलिकति बेग्लै प्रकारको उहाँले हामीलाई इन्सपायर गर्नुहुन्थ्यो क्या एकाडेमिकली पनि, तर त्यो सँगसँगै आफ्नोमा अरू कुनै पोटेन्सियल छ भने या ट्यालेन्ट छ भने या रुचि छ भने त्यसलाई पनि एक्सप्लोर गर्नु भन्ने चिज चाहिँ उहाँले हामीलाई भन्नुहुन्थ्यो। र त्यसमा पनि कता कता ममा है त्यो एउटा उहाँको आशीर्वाद पऱ्यो होला। अनि पछि गएर हाम्रो प्यारो सञ्जीव सर हुनुहुन्छ है, सञ्जीव थापा, उहाँले पनि मेरो जीवनमा एउटा ठुलै भनौँ न एउटा पुस दिनुभएको छ, किनकि मेरो बाबाहरू पहिला सौर्य युनिभर्सिटी भुवनेटारमा नाटकहरू गर्नुहुन्थेछ है, त्यति बेला अब सायद म त जन्मेको पनि थिइनँ होला। अनि क्लासमा चाहिँ मलाई सरले लज्जित बनाउनुहुन्थ्यो क्या, क्लासमा आएर सरले भन्नुहुन्थ्यो कि यो प्रबल स्टेजमा पनि आउँदैन, केही पनि गर्दैन, उसको बाबाले पहिला नाटक गर्थ्यो, डान्स गर्थ्यो, स्टेजमा कस्तो मजाले है आफूले प्रेजेन्ट गर्थ्यो, खै ऊ त कतापट्टि गएको गएको भन्नुहुन्थ्यो। त्यसले पनि मलाई सोच्न बाध्य बनायो क्या कि मेरोमा बाउको जिन छैन भन्ने खालको क्या प्रकारको। अनि अलिकति मैले त्यसमा पनि चिन्तन गरेर सायद त्यहाँबाट होला म अलिकति स्टेजमा आएर गीत गाउने, नाच्ने या के के गर्ने है, मेरो सुरुवात त्यसरी भएको। र त्यहाँबाट गएर बिस्तारै बिस्तारै अब यही लाइन मैले पक्रिनु पऱ्यो। र यसरी सरहरूको पनि धेरै ममाथि है त्यो एउटा के भन्नु एउटा गाइडेन्स रहेको छ। सायद अब त्यति बेला सरहरूको यो सरले तिमी आरजे बन भनेर पनि भनेको होइन होला, तर एकाडेमिकली सँगसँगै भित्र के छ तिम्रो रुचि त्यो पनि निकाल भन्ने जुन एउटा सुझाव दिनुभयो त्यो चाहिँ एकदमै सराहनीय छ। अनि त्यो टाइममा त अब अहिले जस्तो प्राइभेट रेडियो एफएम आरजे भन्ने केही पनि थिएन, त्यो त हामीले पछि गएर बुझ्दै गएको हो। र यसरी किप इन्सपाइरिङ अस सर, किनकि अघि मिसले भने जस्तै यो शिक्षक अनि विद्यार्थीहरूको यो सम्बन्ध चाहिँ स्कुल बाहिर पनि अनि हाम्रो यो विद्यार्थी जीवन बाहिर पनि अनि पछि आजीवन यो सम्बन्ध रहनेछ। र हामी तपाईँहरूलाई हेर्ने गर्छौँ, तपाईँहरूले हामीलाई गाइड गर्नु होला। अनि सिनियर्सलाई पनि अब यही भन्न।
को निम्ति म मेरा मित्र विवेक प्रधानज्यू लगायत यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा साथीहरूलाई हार्दिक अनुरोध गर्दछु, please. So let's put our hands together to one and only Subeksha Baraili, the contestant Voice Mero Voice Universe Season 2. ल, ओके,
1990 batch for inviting me to such an auspicious day, like moment. And I would like to express my heartfelt gratitude to our honorable principal, Miss Head Miss, staff teachers, and our school, of course, Pioneer Academy. And your support, your guidance, your encouragement has played a significant role in my life for shaping into the person who I am today. Thank you so much.
हार्दिक अनुरोध गर्दछु भाइ आयन विश्व। सानो छ, कलिलो छ, तर उहाँको गायकी भने एकदमै दमदार छ। अब हामी सुन्नेछौँ भाइको दमदार प्रस्तुति